सबैमा नमस्कार अनि यहाँहरूलाई मेरो पुनः अर्को एउटा भिडियोमा स्वागत छ। म एउटा पुनः नयाँ भिडियो लिएर आएको छु। म आज यो भिडियोमा तपाईहरुसँग एउटा सम्भावनाको बारेमा कुरा गर्नेछु। हुनसक्छ यो सम्भावना बुझेर पनि अब विभिन्न कारणले अब यो हुन नसकेको हो। खास गरी मैले आज कुरा गर्न गइरहेको विषयवस्तु छ त्रिवेणी, अर्थात् यो धनकुटा, भोजपुर, त्यसै गरी उदयपुर तीन जिल्लाको सङ्गम स्थलको रूपमा रहेको त्रिवेणीको बारेमा म कुरा गर्न गइरहेको छु। त्रिवेणी भन्ने बित्तिकै धेरैको मनमा के सोच जान्छ भने खुवालुङ भनेर पनि धेरैको सोच जान्छ, किनभने त्रिवेणी स्थित अरुण नदीमा चाहिँ एउटा पत्थर रहेको छ, जुनलाई चाहिँ किराँती धर्ममा अर्थात् मुन्दुममा उल्लेख भए अनुसार चाहिँ यो किराँती सभ्यताको एउटा उद्गम स्थलका रूपमा मान्ने गरिन्छ। त्यसैले यो अब किराँती धर्म अनुसार त यो अत्याधिक पवित्र स्थलको रूपमा रह्यो। यो केही समय अघि एकदम व्यापक चर्चामा पनि आएको थियो, जब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो खुवालुङ अर्थात् यो ढुङ्गो फुटाएर चाहिँ यहाँ जेट बोट सञ्चालन गरिनुपर्छ भनेर जुन एउटा भाषणका क्रममा उहाँले बोल्नुभएको थियो, त्यस पछाडि किराँती धर्मसँग सम्बन्धित, किराँती सभ्यतासँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले, त्यसै गरी स्थानीय सबैले पनि यसलाई व्यापक विरोध गर्नुभएको थियो। त्यतिखेर एकदम चर्चामा आयो, तर यो अहिले सेलाएको छ। यो खास गरी यो त्रिवेणी यति महत्त्वपूर्ण स्थान हुँदाहुँदै पनि धेरै ओझेलमा परेको छ। र त्यसै गरी अब म अर्को कुरो जोड्छु, हिन्दू धर्मशास्त्र अनुसार जान चाहन्छु। हिन्दू धर्मशास्त्र अनुसार अब त्रिवेणी आफैमा पनि एउटा ठुलो धामको रूपमा मान्ने गरिन्छ, एकदम ठुलो धामको रूपमा लिइने गरिन्छ। तर धनकुटाको यो क्षेत्रमा रहेको त्रिवेणी अहिलेसम्म एकदमै ओझेलमा परेको छ। यो तीन नदी तमोर, अरुण र त्यसै गरी सुनकोशी आएर मिसिएर सप्तकोशी बन्ने ठाउँमा रहेको छ। र यो यस्तो पवित्र स्थल हुँदाहुँदै पनि अहिलेसम्म यहाँ कसैको ध्यान पुग्न सकेको छैन। यो एकदम ओझेलमा परेको छ। यो कसैको चासो पुग्न सकेको छैन, कसैको ध्यान पुग्न सकेको छैन। यो क्षेत्रलाई हामीहरूले केही गर्न सके कति यो महत्त्वपूर्ण स्थान बन्थ्यो भन्ने कुरो त यो आफैमा पनि एकदम यो अब कल्पना योग्य कुरो छ। यो कति हैन धेरै राम्रो कुरो हुन्थ्यो, सबैलाई फाइदा पुग्थ्यो। र अब अर्को कुरो गरौँ, जस्तो बराह क्षेत्रलाई पृथ्वीको पहिलो धामका रूपमा लिने गरिन्छ, धरतीको पहिलो धामका रूपमा बराह क्षेत्रलाई लिने गरिन्छ। करिब त्यहाँबाट एकदमै नजिकै पर्छ त्रिवेणी, त्यत्रो टाढा पर्दैन। र अब त्यहीँदेखि परतिर जाने हो भने चतारा रहेको छ, चतारालाई पनि एउटा पवित्र धामका रूपमा लिने गरिन्छ। र त्यसै गरी त्रिवेणीमा पनि हामीहरूले यो धार्मिक रूपमा चाहिँ अब यहाँ यसलाई विकास गर्न सक्यौँ भने यो अत्याधिक महत्त्वपूर्ण स्थान रहने म चाहिँ देख्छु। अब तपाईँहरूलाई कस्तो लाग्छ हैन, आफ्नो विश्लेषण हो। अत्याधिक धेरै राम्रो हुने सम्भावना देख्छु म चाहिँ, तर अब अहिलेसम्म यो हुन सकेको छैन, कसैको ध्यान पुग्न सकेको छैन। यो पुग्नुपर्छ, ध्यान पुग्नुपर्छ। जुन ठाउँ जे गर्दा राम्रो हुन्छ त्यो ठाउँलाई त्यही गर्नुपर्छ। र त्रिवेणीलाई चाहिँ एउटा धार्मिक क्षेत्रको रूपमा विकास गर्ने हो भने एकदमै राम्रो हुन्छ र यो एउटा धार्मिक सर्किट पनि बन्छ भन्ने मलाई लाग्छ। जस्तो कि अब तराईबाट आउँदा पनि पहिले चतारा आयो, चताराबाट बराह क्षेत्र र त्रिवेणीमा त्यस्तै एक खालको धाम निर्माण गर्ने हो भने त्यो एउटा सर्किट बन्छ र त्यहाँबाट छिन्ताङ अर्थात् जाल्पा देवीको मन्दिर सिधै माथि पर्छ, त्यहाँ आयो भने अर्को एउटा धार्मिक राम्रो सर्किट बन्छ। त्यसै गरी अब पछिल्लो समय त यो तमोर करिडोरका कारणले गर्दाखेरि अब पाँच थर ताप्लेजुङको पाथिभरा मन्दिर पनि अब यही रुट हुँदै आवत जावत गर्न सकिने हुन्छ। यो एउटा धार्मिक सर्किट बन्छ। योतर्फ सबैको ध्यान जानुपर्छ। खास गरी हिन्दू धर्म मान्ने र किराँत धर्म मान्नेहरूले यो क्षेत्रको विकास गर्नु एकदम अति आवश्यक देख्छु म त। किनभने किराँतहरूको सभ्यतासँग जोडिएको ठाउँ हो यो, होइन। अब र त्यसै गरी अब यो हिन्दू धर्म अनुसार चाहिँ यो ठाउँलाई, यो त्रिवेणी धामलाई अर्को विकास गर्न सके, दुई धर्म यो अब किराँत धर्म र हिन्दू धर्म जोडिएर चाहिँ जान सके, दुवैले अपनत्व फेल गरेर यो ठाउँको विकास गर्न सके चाहिँ यो चाहिँ नेपालकै एउटा महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्य बन्छ भन्ने मलाई लाग्छ। किनभने अघि पनि भनियो, खुवालुङ आफैमा एउटा विशेष महत्त्व छ। यो एउटा पौराणिक कथामा मात्र नजोडिएर एउटा इतिहाससँग पनि जोडिन्छ। किराँत सभ्यताको एउटा इतिहास यहाँ जोडिएको छ, होइन। अब त्यसले पनि यो एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ अब किराँतीहरूको चाहिँ एउटा मक्का मदिना भने जस्तो त्योभन्दा अझ महत्त्वपूर्ण क्षेत्र हो यो। त्यसैले यो विकास गर्न लाग्नुपर्छ। र त्यसै गरी हिन्दू धर्मशास्त्र अनुसार त्रिवेणीलाई धेरै महत्त्वपूर्ण धाम मानिन्छ। त्यही अनुसारले यो क्षेत्रको विकास गरिनुपर्छ। यति गर्न सकियो भने यो त्रिवेणी आसपास को उदयपुर, त्यसै गरी भोजपुर अनि धनकुटा क्षेत्रमा एकदम राम्रो विकास हुन्छ। धेरै पर्यटक, धार्मिक पर्यटकहरूको आवागमन हुन्छ भन्ने लाग्दछ।
यहाँनिर कसरी गर्ने, यसलाई संरक्षण गरेर पनि यो चाहिँ हाम्रो चाहिँ धार्मिक अब सांस्कृतिक महत्त्व बोकेको खुवालुङलाई चाहिँ
कृपया यो भिडियो हेरिसकेपछि र मेरो विश्लेषण सुनिसकेपछि तपाईहरुलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसैगरी यो च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला।